टेलिभिजन।
भित्र अलि जाम हुन खोजिरहेको छ, हाम्रा पाहुनाहरू आउने क्रम जारी छ। अगाडि बढाउनुका निमित्त सहजता प्रदान गरिदिनुका निमित्त म अनुरोध गर्दछु। चियापानमा सहभागी भइसकेका।
टिभीमा नेकपालाई सुझाव के छ तपाईँको?
नेकपालाई सुझाव, जनताले ठुलो आशा गरेका थिए, सुशासन दिनु पर्यो, महँगीमा नियन्त्रण गर्नु पर्यो, ठुला भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, सानालाई पनि पर्यो ठुलालाई पनि पर्यो, सानालाई भए ठुलालाई भयो।
यस्तो चियापान कार्यक्रमले के अर्थ राख्छ?
भेटघाट हुन्छ। यो चियापानको सन्दर्भमा तपाईँसँग नै भेट भयो, भेटघाट हुन्छ होइन। अब मिडियासँग वाद व्यवहार पनि भयो, त्यसो भएर भेटघाट हो मुख्य कुरा। अरू ठुला ठुला त्यस्तो हुने भए त दर्जनौँ चाहिँ चियापान भयो नेपालमा। चियापान हुँदैमा सबै समस्या समाधान हुन्न। अब यही भेटघाट, यसै दुःख सुख कुराकानी हुन्छ, त्यही हो। ल।
सारङ्गीको लागि लिड डाइरेक्टरमा भरत नेपाली, वाद्यवादनमा भरत बुढाथोकी र सँगैमा।
बिस्तारै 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 बिस्तारै। ल रेडी है। के लानु कस्तो खै ल्याउनुहोस् म के दिन्छु।
नचोराउ है,
लानुहोस् त।
बिचमा बस्छ।
जनता जान्न चाहन्छन्, अग्लो मान्छेले खेल्नु हुँदैन भनेर।
मोहन अधिकारी जुन बेला पार्टी अध्यक्ष हुनुहुन्थ्यो त्यस बेलादेखि हामीले प्रारम्भ गरेको र त्यो हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। पहिलो त यसको पृष्ठभूमि यो हो। दोस्रो कुरा के हो भने यो हामीले शुभकामना आदान प्रदान गर्नुको अर्थ के हो भने सामाजिक सद्भाव। नेपाल एउटा यस्तो देश हो, कुनै एउटा जातिको बहुमत छैन। हामी country of the minority people, 125 भन्दा धेरै जात जाति भएको, धेरै धर्म भएको, अनेक संस्कृति भएको देश हो र यस्तो हाम्रो विविधता चाहिँ हाम्रो सामाजिक सद्भावको आधार पनि हो। हाम्रा चाडपर्वहरू भनेका केवल रमाइलोको लागि मात्रै होइन, सामाजिक सद्भावलाई सुदृढ बनाउने एउटा महत्त्वपूर्ण अवसर पनि हो। त्यस कारणले हामी राजनीतिक पार्टीको तर्फबाट, कम्युनिस्ट पार्टीको तर्फबाट यो आयोजना गरिरहँदा पनि हामी हाम्रो सामाजिक सद्भावलाई सुदृढ बनाउनुपर्छ भन्ने उद्देश्यद्वारा हामी निर्देशित छौँ। र खास गरी हामीहरू कतिपय विभेद होलान्, मतभेदहरू होलान्, कुरा नमिल्लान्, तर हामी मिलेर बस्नुपर्छ भन्ने हाम्रा पुर्खाहरूले प्रारम्भ गरेको जो अभ्यास हो त्यसलाई निरन्तरता दिन चाहन्छौँ र त्यस निरन्तरताको लागि यो चाडपर्वहरू एउटा महत्त्वपूर्ण अवसर हुन्। त्यो अवसर पारेर हामीले चियापान आयोजना गरेका।
जस्तो संसदको अधिवेशन अन्त्य हुनु अघि सत्ता पक्ष र प्रतिपक्ष बिचको सम्बन्ध अलिक तिक्ततापूर्ण थियो। प्रतिपक्षले हरेक सरकारका कामको बारेमा कुरा उठाइरहेको थियो र सरकारले प्रस्तुत गरेका विभिन्न विधेयकका विषयलाई लिएर सरकार अधिनायकवादीतिर उन्मुख भएको, अप्रजातान्त्रिक भएको, अलोकतान्त्रिक भएको कुरा गरिरहेको थियो। यो कङ्ग्रेसको कोजागत पूर्णिमामा भएको चियापान र अहिलेको चियापानले चाहिँ तपाईँका ती मुद्दाहरूलाई कठोरतालाई कम गर्न के भूमिका खेल्छ?
यसमा के बुझ्नु पर्यो भने हामी विभिन्न राजनीतिक दलहरू क्रियाशील छौँ। हाम्रा बिचमा नमिल्ने कुराहरू पनि छन्, मतभेदहरू पनि छन्, तर हामी साझा मुद्दामा एक ठाउँमा पनि हुन्छौँ। हामी मतभेद छ भनेर कतिपय पार्टी देशमा विभिन्न राजनीतिक पार्टीहरूको बिचमा मतभेद हुँदा बोलचाल पनि हुँदैन अरे भन्ने पनि हामी सुन्छौँ। तर हाम्रो देशको राजनीतिक संस्कृति कस्तो छ भने मतभेदहरू आफ्नो ठाउँमा छन्, मतभेद हुँदा हुँदै पनि हामीहरू साझा कुराहरूमा एकताबद्ध हुन्छौँ, एक ठाउँमा उभिन्छौँ र हामी साझा स्वरमा बोल्छौँ। त्यही भएका कारणले नेपाली काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष लगायत सबै नेताहरू पनि बोल्ने विचार राखेको, यहाँ पनि उहाँहरू आउनुभयो। यो हाम्रो चल्दै आएको परम्परा।
जस्तो अन्तिममा म यहाँलाई सोध्न चाहन्छु, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा सत्ता पक्ष र प्रतिपक्ष लगायत अन्य दलको एउटै धारणा आयो, यो के सकारात्मक पक्ष या सन्देश हो?
यसमा यो सकारात्मक कुरा हो, किनभने राष्ट्रिय मुद्दाहरूमा देशभित्र राजनीतिक पार्टीहरूले विभिन्न विषयमा मतामत हुनु स्वाभाविक हो, तर राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय स्वार्थमा नेपालका राजनीतिक पार्टीहरू एक ठाउँमा आउनु यो राम्रो कुरा हो, शुभ सङ्केत हो। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको अवसरमा जुन विषयमा हामीले छलफल गऱ्यौँ, सरकारले राष्ट्रपतिज्यूको निमन्त्रणामा उहाँ आउनुभएको भए पनि प्रतिपक्षी दलका नेताहरूलाई समेत पनि भेट्ने, कुराकानी गर्ने जुन अवसर मिल्यो, सेयरिङ भयो, त्यसले राम्रो वातावरण पनि बनायो र हामी दुवै पार्टीहरू वास्तवमा यो मामलामा हाम्रो राष्ट्रिय स्वार्थको सन्दर्भमा हामी एक ठाउँमा उभिएर बोल्यौँ, यो सुखद प्रसङ्ग हो।